प्रथम राष्ट्रपति महामहिमज्यूलाई धेरै धेरै स्वागत। असाध्यै खुसी लाग्यो हामी किसानहरूको बिचमा साँच्चै अनुहार हेर्दा पनि किसान किसान जस्तो लाग्ने, अति पहिलो भेटमै कता कता देख्ने बित्तिकै किसान पुरै झल्किएको। त्यसपछि हजुरले नाम लिने बित्तिकै हाम्रो नागार्जुनको मेयर साहेबमा सिधै गएको भेट्नलाई, अब त्यहाँ पनि हाटबजार गर्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ हामी सानो असाध्यै इन्फर्मल, हामीलाई अलिकति कुरा सुन्ने, अलिकति छलफल गर्ने विषय भएको कारणले गर्दाखेरि समग्र पाहुनाहरू, पाहुना पनि भन्नु पर्यो, हामी आयोजक पनि हौँ, हामी पाहुना पनि हौँ, हामी सबैले आफूलाई स्वागत मैले व्यक्त गर्न चाहेँ। यहाँ यो रैथाने अभियान जुन छ नि हजुर, हामी करिब 5 वर्षदेखि चाहिँ नेपालको कृषि, नेपालको सिप र कला र प्रविधि नासिँदै गएको, सिद्धिँदै गएको, बिग्रिँदै गएको, हामीले वास्ता नगर्दै गएको सन्दर्भ देखियो। धेरै जिल्ला घुमियो, गाउँ घुमियो, समाज घुमियो। अब मेरो पृष्ठभूमि हेर्ने हो भने त करिब 19 वर्ष WWF मा काम गरेँ। अनि त्यसले त कता कता संरक्षणको भावनाहरू जागृत भयो र त्यही सन्दर्भमा चाहिँ किन यसलाई प्रयास नगर्ने त, हामीले नै गर्ने हो आखिर भन्ने सन्दर्भमा चाहिँ हामी 49जना साथीभाइहरू, कोही पूर्वका, कोही पश्चिमका, कोही पहाडका, कोही तराईका, कोही हिमालका साथीभाइहरू मिलेर चाहिँ नेपालको रैथाने बाली कृषि, रैथाने सिप, रैथाने प्रविधि जोगाउने पनि, प्रवर्धन गर्न पनि लाउने, त्यसलाई बजारसँग पनि जोड्नलाई प्रयास गर्ने भन्ने सन्दर्भमा काम गर्दै आएको थियौँ। हामीले त किसानको किन्यौँ, हामीले त किसानको बेच्यौँ पनि, तर साँच्चै जसले उत्पादन गरेको छ, जसले गुन्द्रुक बनाएको छ, गुन्द्रुक बनाउने मान्छे आएर बेच्ने प्लेटफर्म भइदियो भने कस्तो होला भन्ने मनमा लाग्यो। त्यो कुसुम टिप्ने भाइले आफैले आएर कुसुम बेचिदियो भने कस्तो हुन्छ होला भन्ने एउटा मनमा लागेको सन्दर्भमा चाहिँ हामी धेरै साथीभाइहरू बस्यौँ, छलफल गऱ्यौँ। हाट बजार जो हाम्रो पुरानो चलन पनि थियो, पुरानो अभ्यास पनि हो, हाम्रो संस्कृति पनि हो वास्तवमा हाट बजार भन्ने चलन, त्यो गर्न पाए हुन्थ्यो भन्ने सन्दर्भमा चाहिँ सोच पलाएर यो हाट बजार 2080 साउन 1 गतेदेखि आज 2081 श्रावण 15 गते, भदौ 15 गते आउँदाखेरि 59 हप्तामा यहाँ चल्यो। यस्तै यस्तै बुढानीलकण्ठ नगरपालिकाको आयोजना रैथाने एग्री प्रडक्टको सहकार्यमा चाहिँ त्यहाँ करिब 42 हप्तामा त्यहाँ चलिरहेछ। तारकेश्वरमा अस्ति भर्खर मात्रै अलिकति इन्फर्मल हिसाबले चाहिँ त्यहाँ पनि सुरु भएको छ किसानको हाट बजार। मलाई लाग्छ अब मेयर साहेब त्यता यहीँ आउनु भएको छ, त्यतातिर पनि गर्न सकिन्छ होला भन्ने हाम्रो सोच। यो उपत्यकामा कम्तीमा 15 ठाउँमा यस्तो साना साना जो हाम्रा साना किसान छ, साना उद्यमी छ, साना व्यवसायी छ, युवाहरूलाई चाहिँ टार्गेट गरेर उहाँहरूको सिप, उहाँहरूको कला, उहाँहरूको मौलिकतालाई एउटा ठाउँ सृजना गरिदिन सक्यो भने रोजगार अलिकति सृजना हुन सक्छ भन्ने हिसाबले 59 हप्ता पहिलाबाट सुरु गरेको अभियानमा हामी आज आइपुगेका छौँ। यो अवसरमा हामीले प्रथम राष्ट्रपति महामहिमलाई पाउने अवसर मिल्यो। यसको लागि चाहिँ यसबाट हामी असाध्यै समग्र हामी आयोजकको तर्फबाट चाहिँ धेरै खुसी छौँ, धेरै हर्षित छौँ। हामीले खोजेको कुरो के हो भन्दाखेरि सिधा उत्पादन गर्ने मान्छे र उपभोक्तालाई सिधा आम्ने सामने बनाइदियो भने त्यहाँ कोही पनि बिचौलिया हुँदैन। दुई पैसाको मूल्य पाउँछ भने पनि त्यही सिस्नो बेच्नेले पाओस्, त्यही मस्यौरा बेच्नेले पाओस्, त्यही हर्बल चिया बेच्नेले पाओस्, त्यही ड्रागन बेच्नेले पाओस् भन्ने सन्दर्भमा आज हामी त यहाँ त थोरै मान्छे छौँ, यहाँ कतै कता छ, ऊ समुद्र फेरि जोगाउँछु भनेर लाग्नु भएको छ हाम्रो शिव सर। उहाँ कृष्ण स्याङ्दन मान्छे ज्यान देख्दा नै त्यति ठुलो हुनुहुन्छ, सिस्नुको लागि मरी हत्या लाग्नु भएको छ। उहाँलाई अहिले कृष्ण भनेर कसैले चिन्दैन, सिस्नु भनेर चिन्छ, उहाँको पहिचानै बदलिसकेको छ। अब रोजको त के गर्नु कुरा गर्नु, उहाँ असाध्यै समाजसेवी मान्छे, तैपनि मस्यौरा बेचेर अरूको बच्चालाई पढाउने भन्ने त्यति हृदय भएका मान्छे पनि त हामीसँग नै छ भन्ने सन्दर्भमा चाहिँ कता कता यो भाषा बदलिएको ठाउँ बेलामा अलिकति हामीले बदल्न सक्छौँ कि केही हुँदैन, सकिँदैन, हुँदैन, बिग्रियो, भत्कियो भन्ने ठाउँमा केही हुन्छ, केही गर्न सकिन्छ, सम्भव छ भन्ने भाषा बदल्न सकिन्छ कि भन्ने हिसाबले पनि किन्ने र बेच्ने त ठाउँ छ। हामी यहाँ किन्छौँ, यहाँ हामी बेच्छौँ। हाम्रो मोहीको संस्कृति जोगाउनलाई ऊ हाम्रो प्रहलाद, उहाँ दाहाल, उहाँ अध्यक्ष 20 लिटर दिनुहुन्छ हजुर हप्तामा। त्यसको मूल्यको कुरो गर्ने भन्दा अलिकति उहाँले पैसाको पनि योगदान गरे जस्तो देखिन्छ। त्योभन्दा पनि ठुलो कुरो चाहिँ संस्कृति जुन छ नि, दही र मोही पाहुना आउँदाखेरि दिने चलन जुन छ नि हजुर, तराईमा पानी र गुड हजुरले भनिसक्यो है, गुड र पानी हो। त्यो संस्कारलाई हामीले किन नजगाउने भन्ने सन्दर्भमा चाहिँ यो हाम्रो जमघट हजुर। मैले यति मात्रै भने, धेरै भन्यो भने मेरै मात्रै भाषण हुन्छ। एकदमै हामी छलफलमै जाने भएको हिसाबले किसान साथीभाइहरू, अब कृष्णजीलाई 1-2 मिनट केही भन्न मन लागेको छ भने, रोजजीलाई 1-2 मिनट केही भन्न मन लागेको छ भने, हाम्रो ज्योत्सना आइपिएम कृषक समूहको उहाँ असाध्यै सक्रिय दिदीबहिनी हुनुहुन्छ, भित्र पर्नुहुन्छ उहाँलाई केही भन्न मन लागेको छ भने, हाम्रो गणेशजी खोइ गणेशजी नै आउनु भएको छैन कि ड्रागन श्यामजीलाई केही भन्न मन लागेको छ भने, त्यसपछि हाम्रो कृषि दुईवटा कृषि प्रमुखहरू पनि आउनु भएको छ, ललितपुर र काभ्रेबाट। उहाँ ललितपुरको प्रमुख, उहाँ काभ्रेको प्रमुख, उहाँहरू दुइटै फेरि कृषिको हाकिम चाहिँ हाकिमै हो, तर रैथानेलाई माया गर्ने मान्छे। रैथाने सिद्धियो, रैथाने बिग्रियो, यसलाई जोगाउन सकेन भने नेपालको जीवन पनि रहँदैन भन्ने पाटोमा हिँडिरहेको हजुर नै आउनुहोस् न, हामीलाई बल पुग्छ, हामीलाई त बल पुर्याउनु पनि छ। अनि डाक्टर साहबलाई पनि बोला मैले चाहिँ अब WWF मेरो त भातृ सङ्गठनै भन्नु पऱ्यो, त्यहीँ जागिर खाएको, त्यहीँ हुर्किएको, यति बोल्न पनि मैले कन्जर्भेसनको चाहिँ त्यहीँ सिकेको, उहाँले नै सिकाएको। उहाँले पनि 2-3 मिनट के भन्ने अलिकति यसो कुरा राखिदिनु भयो भने त्यसपछि बढी समय चाहिँ हामी महामहिमज्यूको कुरा सुन्ने। म अस्ति आधा घन्टा सुन्दा अझै सुनौँ सुनौँ लागिरहेको थियो, अलि छोटो समय भएको कारणले गर्दा आज चाहिँ मजाले सुन्ने भन्ने सन्दर्भमा हामी यो सबै जुटेका छौँ। यति भन्दै मैले कृष्णजीलाई माइक दिएँ।
रैथाने कृषि हाट बजारले हामी जस्ता साना साना किसानहरूलाई एउटा अवसर दिनुभयो। यो अवसर सँगसँगै रैथाने बाली जोगाउने काम भइरहेको छ, रैथाने चिज जोगाउने काम भइरहेको छ। यसको लागि फेरि पनि रैथाने एग्री प्रडक्ट्स नेपाललाई धन्यवाद दिन चाहन्छु। म आफ्नो परिचय, म नुवाकोटको घ्याङफेदीमा जन्मेको, पढाइको सिलसिलामा युके पनि 3 वर्ष बसेँ। विदेशमा बसेर नहुने रहेछ, नेपालमै बसेर केही कृषि क्षेत्रमा काम गरौँ, कृषि क्षेत्रमै केही गरौँ भन्ने मेरो जुन मनसाय भयो, त्यसैले म 2012 2012मा चाहिँ नेपाल फर्केँ र नेपालमै केही कृषि क्षेत्रमै काम गरौँ भनेर ममा एउटा हुटहुटी थियो। त्यसकै सिलसिलामा मैले रैथाने एग्री प्रडक्ट्स नेपालसँग चाहिँ काम गर्ने र यो रैथाने कृषि हाट बजारमा एउटा सानो स्टल चाहिँ मैले पनि राख्न पाउने एउटा अवसर जुट्यो। त्यसमा अब अलिकति पढेको, विदेश पनि घुमेको एउटा युवाले नेपालमा केही नयाँ चिज त गर्नै पर्यो भन्ने एउटा ममा सोच आयो। त्यसमा नयाँ चिज के छ त भन्दाखेरि अब अहिले नेपाल जुन काठमाडौँमा एउटा चाहिँ नयाँपन ल्याउनको लागि मैले चाहिँ गाउँमा जङ्गलमा यत्तिकै नै खेरा जस्तै भनौँ न, खेरामा गइरहेको सिस्नोलाई, जुन सिस्नोको चाहिँ सिस्नोलाई चाहिँ यस काठमाडौँ बजारमा ल्याएर बेच्न सक्यो भने यो एकदम औषधिजन्य, यो चाहिँ चियाको रूपमा, सुपको रूपमा र विभिन्न तरिकाले पनि खान मिल्ने यो औषधिजन्य चिज भएको कारणले, यो एउटा नौलो चिज भएको कारणले सिस्नोलाई यो काठमाडौँ बजारसम्म ल्याएर बेच्ने जुन मैले अठोट लिएँ र आज सफल पनि भएको छु। जुन सिस्नोको विभिन्न परिकारहरू बनाएर खुवाउन पनि सकिने रहेछ। जब म यहाँ सिस्नो बेच्न आएँ तब थाहा पाएँ मैले। अहिले चाहिँ सिस्नोको मोमो, सिस्नोको सुप लगायत म आफैले पनि एउटा छुट्टै एउटा ब्रान्डिङ बनाउन खोजिरहेको छु यसलाई। र यो सँगसँगै गाउँमा उत्पादित सेरेना जातको लोकल मह र पानी घट्टामा पिनेको सेतो मकैको पिठो, कोदोको पिठो लगायतका चिजहरू, गाउँको अर्ग्यानिक चिजहरू काठमाडौँसम्म ल्याएर बेचिरहेको छु मैले।
नमस्कार। सम्माननीयज्यू पूर्व राष्ट्रपति एग्री प्रोडक्ट्स नेपालका अध्यक्षज्यू लगायत पदाधिकारी, नागार्जुनको मेयर साहब लगायत विशिष्ट व्यक्तित्वहरू, यो एक वर्षको जुन एग्री प्रोडक्ट्स नेपालले यहाँ चाहिँ नि रैथाने प्रोडक्ट्सहरूको चाहिँ नि सानो खालको एक्जिबिसन अनि व्यापार, त्यसलाई व्यापार पनि भनौँ होइन, एक खालको एक्सपोजर गराउने जुन खालको प्रयत्न गरेको छ त्यो चाहिँ हामीले नजिकबाट निहालिरहेका छौँ र यो असाध्यै चाहिँ नि अहिलेको समसामयिक परिस्थितिमा हामी एकदमै भ्यालिड चाहिँ नि काम भएको हामीलाई प्रदेश मन्त्रालयलाई, खास गरी म प्रदेश मन्त्रालयको कृषि विकास कार्यालय तिनवटा काठमाडौँ, ललितपुर र भक्तपुरको प्रमुखको रूपमा काम गर्ने गर्छु। त्यो अनुभूत भएको छ। म विभिन्न उसहरूका यो इभेन्ट्सहरूमा पनि मैले सकेसम्म चाहिँ भाग लिने कोसिस गरेको छु र हामीले खास गरिकन जुन यसको कन्सेप्ट छ उपभोक्तालाई क्वालिटी हाम्रो रैथाने र हाम्रै इन्डिजिनियस नलेजहरू, स्किलहरूबाट उत्पादित भएको चाहिँ जुन चिजहरू छ डाइरेक्ट कन्ज्युम गरौँ र यसको प्रमोसन गरौँ। खास गरी यो क्षेत्र अलि पछाडि परेको पनि छ, पछाडि परेको पनि छ। यो विषयमा हामी खै कमर्सियल एग्रिकल्चरको कुरा हामीलाई हाम्रो समस्या छ, किनकि हामीलाई फुडको कुरा छ होइन, हाम्रो पिपुललाई, हाम्रो पपुलेसनलाई खुवाउनु पर्ने आदि इत्यादि हामीले कमर्सियल एउटा हामीले त्यो चाहिँ उसमा चाहिँ काम गरिरहेको हुन्छ भने प्यारलली हामीले रैथाने प्रोडक्ट्सहरू, हाम्रो इन्डिजिनियस नलेजहरू, प्र्याक्टिसहरूलाई पनि हामीले प्रोडक्सन गर्ने पोलिसी चाहिँ गभर्मेन्टले प्यारलली लगेकै हुन्छ। अलिकति प्रायोरिटीमा यताउता हुन्छ, तर पनि हामीले त्यो कुरा चाहिँ नि पोलिसीगत हिसाबले कहीँ इग्नोर गरेको हामीले बुझेका छैनौँ। हाम्रो हरेक पोलिसीहरूमा चाहिँ त्यो कुराहरू रिफ्लेक्सन भएर आउँछ, तर प्र्याक्टिकल एक्सनहरूमा जाँदाखेरि कहीँ कतै चाहिँ त्यो चाहिँ हामीले चाहिँ नि अब भनौँ अनुभूत गर्ने गरी, हुन त भइरहेछ, अनुभूत गर्ने गरी नगर्न सके मात्रै हो।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब पृथ्वीलाई, माटोलाई, धरतीलाई, वातावरणलाई बोझ पर्छ तब तब चुरे संरक्षण अभियान उठ्छ, रैथाने अभियान उठ्छ। त्यही अभियानमध्येको एउटा अभियानमा चाहिँ हजुरलाई स्वागत छ। मुख्य कुरो हामीले के भने परापूर्वकालदेखि बाबुबाजे बराजीदेखि प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा जो थियो त्यसलाई नष्ट हुन नदिन, त्यसलाई विनाश हुन नदिन, सके संरक्षण गर्ने, नसके नबिगार्ने हिसाब किताबमा यो कार्यक्रम अगाडि बढ्या हुनाले हामी सबै त्यसमा लागेका छौँ, विभिन्न वातावरणमा लागेका छौँ। म पनि एउटा पुरानो ऐतिहासिक सांस्कृतिक जो समुद्रफुनी भन्ने धान छ हजुर, त्यो नुवाकोटको शिखरबेसी दुप्तेश्वरको फाँटमा मात्रै फल्छ, चिसो पानीबाट चाहिँ फल्छ, हिमालको डाइरेक्ट ग्लेसियरबाट चाहिँ आएको पानीले सिन्चित भएर वैशाखमा बिउ राखेर जेठमा रोपेर मङ्सिरमा भित्राउने धानको चाहिँ एउटा संरक्षणको किसान भएर चाहिँ आएको छु र रैथाने एग्री प्रडक्ट्स नेपालको चाहिँ सदस्य छु। यो कार्यक्रममा सबैलाई सहयोग गरेर चाहिँ अगाडि बढ्न र आदरणीय सम्माननीय हाम्रो चाहिँ महामहिमज्यूलाई चाहिँ यहाँ पाउँदाखेरि उहाँको चाहिँ पनि संरक्षण अभियानलाई हामी साथ दिन सकौँ। हस्, जय होस्।
म चाहिँ पश्चिम भेग आइपिएम कृषक समूहको तर्फबाट र म किसानको तर्फबाट पनि म ज्योत्सना खत्रीको तर्फबाट म चाहिँ एउटा हाम्रो चाहिँ अहिले बढ्दो विषादीकरण, विषादी धेरै फैलिएर विभिन्न रोगहरूको शिकार हुनु परेको हुँदा यसलाई चाहिँ न्यूनीकरणको निम्ति अलिकति भए पनि माटो बचाउँ र न्यूनीकरण गरौँ, मानव स्वास्थ्यमा अलिकति कम गराउन सकिन्छ कि भनेर चाहिँ हामीले चाहिँ आइपिएम प्रविधिबाट चाहिँ खेती किसान गर्दै आइरहेका छौँ। नेपालको विभिन्न स्थानमा पनि यस्ता रैथाने हाट बजारहरू, हाट बजार भयो भने चाहिँ हामी किसानहरूको चाहिँ अलिकति भए पनि जीवनस्तर बढ्थ्यो र किसान कृषि पेसालाई पनि अलिकति प्रमोट हुन्थ्यो भन्दै चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
काठमाडौँमा आएर मैले धेरै वर्ष सामाजिक क्षेत्रमा काम गरेँ। त्यस पश्चात मैले कति मागेर मात्रै संस्था चलाउने, देश पनि माग्ने जनता पनि माग्ने, यो चाहिँ भएन। केही दिएर लिएर सामाजिक काम गरौँ न त, मागेर ल्याएकोले त सामाजिक काम होइन कि भन्ने मलाई फिल भयो। त्यो कारणले सरकारको नियम अनुसार मैले बच्चाहरूलाई पूर्ण मिलन गराएपछि मैले वुमन जबसम्म घरको एउटा आमालाई हामीले सक्षम र शिक्षित बनाउँदैन तबसम्म देश र राष्ट्र शिक्षित हुन सक्दैन। जबसम्म हामीले कृषकलाई अगाडि बढाउन सक्दैनौँ हाम्रो देश विकास हुँदैन भनेर mother and child support program भनेर आमालाई काम दिने, उसले आफ्नो छोराछोरी आफैले पढाउँछ भन्ने हिसाबमा चाहिँ मैले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा मस्यौरा र त्यहाँ चाहिने मेटेरियल्सहरू मास्क चाहिँ मैले लमजुङबाट ल्याउँछु र अरू आवश्यक सामानहरू चाहिँ बुढानीलकण्ठबाटै किन्छु, किनभने कृषक मलाई चाहिँ बुढानीलकण्ठको कृषकलाई प्रमोट गर्नु छ, त्यसपछि प्रमोट अरू ठाउँको लागि गर्ने हो सकेसम्म भनेर मेटेरियल्सहरू हामी त्यही किन्छौँ र हामी यहाँ आएर बेच्छौँ। पहिला बेच्दा त साह्रै लाज लाग्थ्यो, 16 वर्षपछि फेरि ब्याक व्यापार गर्न लाग्यो। तिलक दाईलाई जबरजस्ती मेलामा आउँछु भनेर भने राखेँ, राम्रो व्यापार भयो। त्यसले मैले गर्न सक्ने ठाउँमा मैले जुन उद्देश्य लिएर सेवा गर्छु भनेको त्यो सेवामा पनि म केही फुलफिल हुन सकेँ। त्यसको लागि मैले रैथाने एग्रो प्रोडक्टलाई र टिमलाई thanks.
त्यत्तिकै ल्याएर मही बाँड्यो भने त मान्छेले खाने बिर्सिने भइहाल्छ। त्यस कारणले ठेकीमै प्रत्यक्ष तुल्याएर चाहिँ हामीले मही यसरी बाँड्यो भने चाहिँ के होला भने मान्छेले यसलाई पुरानो परम्परा, हाम्रो संस्कृति जोगिने पनि र मान्छेले बालबच्चाहरूलाई पनि सिकाउने भनेर हामीले त्यसरी लाग्यौँ। र यो अभियान सुरु भइसकेपछि नेपालमा अहिले चाहिँ पार्टी प्यालेस, भोज भतेर जता पनि चाहिँ कोल्ड ड्रिङ्क्सको सँगै यो मही पनि स्थान पाउने गरेको छ। लेबलिङ प्याकेजिङ भएर साथीहरूले महीहरू पनि प्याकेजिङ गरेर बजारमा ल्याउनु भएको छ। यो एकदमै राम्रो छ। यो श्रेय सबै रैथानेलाई जान्छ। र अब हामीले के सोच्नुपर्छ भने हाम्रो देश ठुल्ठुला महलहरू बनाएर अरू कुराहरू बनाएर अरू कुरामा विकास गर्नको लागि हामी धेरै पछाडि परिसक्यौँ। अब हाम्रो देश साँच्चै विकास गर्ने र हामीले टुरिज्मलाई विकास गर्ने हो भने हाम्रा मौलिक कुरा, हाम्रा पुराना कुरा, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई बचाउने र त्यो कुराहरूलाई हेर्न हामीले बोलाउने हो भने हाम्रो चाहिँ एउटा पहिचान पनि रहन्छ, हाम्रो संस्कृति पनि बच्छ र हामीले टुरिस्टलाई पनि आकर्षण गर्न सक्छौँ। र अब हाम्रोमा यहाँ तपाईँको चाहिँ यो अत्याधिक मेसिनहरूले पिँधेको चाहिँ मिल हेर्न आउने होइन, अब जाँतोले पिँधेको, घट्टले पिँधेको चाहिँ पिठोको चाहिँ ढिँडो खानलाई, मकै को रोटी खानको लागि चाहिँ यहाँ विदेशीहरू आउने हुन्। त्यस कारणले हामीले त्यतातिर हामी लाग्नुपर्छ जस्तो लाग्छ। र अब यदि साँच्चै यो अहिलेको जेनेरेसनले हामीले यी हाम्रा परम्परा मौलिक कुराहरू बचाउन सकेनौँ भने अब हामीभन्दा पछाडिको पिँढीले चाहिँ यो पुरै बिर्सेर जान्छ र यो लोप हुन्छ भन्ने लागेर जुन रैथाने को टिम, जुन तिलक ढकाल लगायतको टिमले जुन सुरु गर्यो, यो अत्यन्तै एकदमै हेर्दा सामान्य लाग्ला तर यो असामान्य काम हो।
रमाइलोका साथ भयो। अब मरिन हजुरको कुरा गर्नु, मरिनमा अब 7 वर्षलाई राम्रोसँग पानीको सुरक्षा गर्ने, अनि पश्चिममा पानीको सुरक्षा गर्ने, दाङ देउखीमा पानीको सुरक्षा गर्ने ठुलै प्रोजेक्ट हामीले 5-10 वर्षलाई काम गर्ने भनेको छ। किन अब त्यो पानी बचाएन भने के पनि नबच्ने भयो। अब बाँच्नु भने पानी, पानी बिना के पनि नचल्ने भयो। त्यस कारण त्यो कुरामा लागेको छ। हजुरले जुन चुरेको सुरुवात गरिदिनु भयो त्यसको लागि चुरेकोबाट संरक्षणको कुरा, त्यसमा म फेरि पुनः आभार दिन्छु। र त्यसलाई हामी त सधैँ सहयात्रामा हुनेछौँ। म पनि रिटायर भएपछि आउने यही मेरो ठाउँ हो। मैले यति भनेर यहाँहरूलाई नमस्कार गरेँ।
हाम्रै नगरपालिका बनाऊ। र म पनि आफू कृषक हुँ, मेरो अहिले पनि 100 मुरी जति धान आउँछ। म आफै तपाईँको गाई पाल्छु, मेरो 4 वर्ष पुरानो तपाईँको चामल खान्छु, मेरो के अरे अहिले पनि भकारी ढोक्से छ। र मैले मेरो बारीमा जुन जातको समयको फलफुल हो त्यो पनि पाइन्छ। त म गाविस अध्यक्ष हुँदै दुईचोटि मेयर भएँ। डाक्टर साहबसँग मेरो 35 वर्षदेखिको सम्बन्ध र डाक्टर साहबलाई मैले हेर्ने दृष्टिकोण उहाँ जस्तो साधक र गान्धीवादी नेता यो राष्ट्रमा कोही पनि हुनुहुन्न। र जहिले पनि हामीलाई एउटा ल है जनता र राष्ट्रको लागि तपाईँहरू यसरी हिँड्नुपर्छ भनेर हामीलाई चाहिँ नि प्रशिक्षण पनि दिनुहुन्थ्यो। र मेरो नागार्जुन नगरपालिकाभित्र वास्तवमा काठमाडौँभित्र आउने 25% तरकारी त्यहाँबाट आउँछ, त्यो धादिङको बाटो हुँदै। त मैले नागार्जुन नगरपालिकामा कृषिलाई चाहिँ नि पहिलो प्राथमिकता दिएर मैले 500वटा बाख्रा चाहिँ नि कृषकहरूलाई निःशुल्क चाहिँ नि वितरण गरेँ। 50वटा उन्नत जातको गाई पनि भैँसी पनि मैले निःशुल्क वितरण गरेँ। र अर्को यो महको जुन घारीहरू र समय अनुकूलको कृषकहरूलाई चाहिँ नि तरकारीको बिउ पनि निःशुल्क चाहिँ नि अहिलेसम्म हामीले वितरण गरिरहेका छौँ। त्यहाँ सबभन्दा ठुलो काठमाडौँमा खपत हुने 5 स्टार होटलहरूमा फुलको प्रचुर मात्रामा चाहिँ नि त्यहीँ नागार्जुन नगरपालिकाबाट आउँछ। त्यसलाई सम्पूर्ण हामीले टनेल र समय अनुकूलको त्यो चाहिँ नि हामीले बिरुवाहरू चाहिँ नि बिउ बिजन चाहिँ नि निःशुल्क दिएका छौँ। र अहिले हामीले दुईचोटि यो कृषिको चाहिँ नि एक्जिबिसन हाट बजार पनि गरिसकेका छौँ। र अहिले त्यहाँ चाहिँ नि किसानहरूलाई चाहिँ नि बढै अब हामी अर्ग्यानिक खेती र अब अहिले अब व्यवस्थित सहर र बस्ती विकास बढेको हुनाले अब सानै ठाउँमा भए पनि कौशी खेतीको लागि पनि हामीले ट्रेनिङ दिएर धेरै चाहिँ नि यस्ता तरकारीहरू उत्पादन गरेका छौँ। र अहिले यो जुन चाहिँ नि हाम्रो यो हाट बजारका अर्गनाइजेसन ज्यूहरूसँग मेरो ऊ भयो, अब मैले तुरुन्तै चाहिँ नि दुई ठाउँमा चाहिँ नि यस्तो हाट बजारको जमिन सिफ्टेटारमा र हामीले स्वयम्भूमा दिने वचनबद्धता पनि प्रकट गरिसकेका छौँ। हाम्रो डाक्टर साहब यहीँ हुनुहुन्छ। र अब कृषकलाई चाहिँ नि कसरी चाहिँ नि तपाईँको यो हामीले यो पुरानै हाम्रो चाहिँ नि अब हिजोको काँक्रो हेऱ्यो, घरभरि काँक्रो हुन्थ्यो, अहिले काँक्रै हुँदैन। फर्सी हुन्थ्यो, शिवरात्रिमा हामी के अरे फेरि तपाईँको फर्सी फुटाउँथ्यौँ, त्यो छैन। अब तपाईँको मभन्दा ठुलो बकुल्लाको के अरे बोट हुन्थ्यो, त्यो छैन। केराउको बोट सबै हाम्रो नाश भएर गइसक्यो। अब यसलाई फेरि जीवन्त राखेर हामी अहिले चाहिँ नि फेरि हामी शुद्ध चाहिँ नि के अरे यो तरकारी चाहिँ नि बाट चाहिँ नि अहिले मधेसीले घर घरबाट लिएर आएको यो चाहिँ नि विषादी चाहिँ नि तपाईँको तरकारीहरू चाहिँ नि खाइरहेछौँ। त्यसमा ठुलो चाहिँ नि आर्थिक चाहिँ नि तपाईँको पैसा चाहिँ नि त्यहाँ जान्दछ। त हामीले नजानिकन चाहिँ नि धेरै तपाईँको हाम्रो ऊ छ। तर अर्को कुरो अहिले यो वातावरण सम्बन्धी पनि ठुलो समस्या चाहिँ नि अहिले विश्वव्यापी रूपमा छ। त अहिले मैले 50,000 चाहिँ नि फलफुलको बिरुवा चाहिँ नि निःशुल्क चाहिँ नि तपाईँको कृषकहरूलाई चाहिँ नि दिएको छु। त्यसबाट के हुन्छ, वातावरण प्रदूषण पनि रोकिने, अनि तपाईँको सिजन अनुसारको फलफुल पनि खान पाइने र बढी भयो भने बजारमा लगेर पनि बेच्न पाइने। अब यो चाहिँ नि तपाईँको कृषिको चाहिँ नि नीतिगत रूपमै एउटा राष्ट्रिय पोलिसी चाहिँ नि तपाईँको आएर स्थानीय सरकार र स्थानीय उसमै चाहिँ नि तपाईँको चाहिँ नि अहिलेको ल्यान्ड एजेन्सीहरू चाहिँ नि त्यही भए हुनाले यसलाई नीतिगत रूपमै हामीले कृषक किसानलाई र तपाईँको के अरे उत्पादनकर्ता को बिचमा एउटा चाहिँ नि तपाईँको समन्वयकारी भूमिका खेलेर अगाडि लान सक्यो भने हामी चाहिँ नि तपाईँको चाहिँ नि यसलाई राख्न सक्छौँ। नत्र अहिलेको उहाँले भने जस्तो अहिलेको जेनेरेसनले यो कुन चाहिँ नि के अरे अब म त्यहाँ होइन आएँ, सबै चिज थाहा छ, उहाँले भन्दा पनि तपाईँलाई सबै थाहा छ, तर त्यही चिज चाहिँ नि अहिलेको देशको चाहिँ नि त्यो निर्माणकर्ताको ठाउँमा बसेर यो चाहिँ नि के भन्यो भने आउँदै आउँदैन। अनि कसरी चाहिँ नि तपाईँको चाहिँ नि के अरे यो देशलाई चाहिँ नि अग्रगामी रूपमा चाहिँ नि लान सकिन्छ। त्यस कारणले अहिलेको जेनेरेसनलाई त्यो खटेको चामल छ, खटेको चामलको धान कस्तो हुन्छ, बासमती कस्तो हुन्छ, यी जिरा मसिनो कस्तो हुन्छ, टाइचिन कस्तो हुन्छ, होइन आलुका प्रकारहरू हुन्छ, यी सबै चाहिँ नि संस्कारहरू हामीले चाहिँ नि तपाईँको दिन छाडिसक्यौँ। यसलाई अब जीवन्त राख्नको लागि यो संस्थाले जुन कार्य गरिरहेको छ यसको उच्च प्रशंसा गर्दै आगामी दिनमा अझ तपाईँहरूसँग सहकार्य गरेर नागार्जुन नगरपालिकासँगै हिँड्ने प्रतिबद्धता साथ डाक्टर साहबले चाहिँ नि यसलाई चाहिँ नि अलिकति राष्ट्रिय रूपमै अलिकति आवाज उठाइदिनु भयो भने, जस्तै चुरेको उसमा उठाएर अहिले त्यसले चाहिँ नि सबैले गरेको छ भने यसलाई पनि किसानलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ नि कुरा चाहिँ नि अलिकति सन्देश दिनुभयो भने यसले सार्थकता पाउँछ र सफल हुन्छ भन्ने विश्वास त सबैलाई धन्यवाद।
बुढानीलकण्ठको उपमेयर साहब उहाँ विगत एक वर्षदेखि ज्यान दिएर यो रैथाने हाट बजार भनेर लागिराख्नु भएको छ बुढानीलकण्ठमा। 2-3 मिनट उहाँले पनि त्यो कुरो राख्दा अझ सान्दर्भिक हुन्छ होला भनेर मैले हजुरलाई दिएँ।
धन्यवाद तिलक सर। सम्मान्य हाम्रो प्रथम पूर्व राष्ट्रपतिज्यू, नागार्जुनका आदरणीय मेयर साहब, यही अभियानमै लाग्दा लाग्दै यहाँ आउन ढिला भयो। आज हाम्रो पनि हाट बजार छ।
सबैजनालाई नमस्कार, अभिवादन भन्न चाहन्छु। यो चाहिँ रैथाने टिमले यो जसरी आज काठमाडौँ भ्यालीलाई यो अस्तव्यस्त अभ्यस्त सहरीकरणको बिचमा रैथाने बाली चाहिँ घर घरमा पुर्याउने, जनजीवनमा पुर्याउने एउटा अभियान सञ्चालन गर्नुभएको छ। यो धेरै चुनौतीको कुरा हो, यो साधारण कुरा होइन, किनभने हामी त्यो सबै चिजबाट छोडेर मात्रै होइन, स्खलित भइसक्यौँ र हामीले हाम्रा सबै रैथाने परम्परागत कल्चरलाई यति क्षयीकरण गरिसक्यौँ कि यो अस्तव्यस्त जीवनशैलीले त्यसलाई एकपटक फेरि अब एकदम माइनस ह्रासकट्टीबाट अब एक चरण माथि उठाउनको लागि उहाँहरूको यो अभियान सबैभन्दा पहिले म चाहिँ एकदमै स्याल्युट गर्न चाहन्छु। नथाकिकन अगाडि बढ्नु होला, पहिला यही भन्न चाहन्छु। अब दोस्रो कुरा चाहिँ बुढानीलकण्ठ नगरपालिकामा मलाई उहाँहरू जोडिनु भए पछाडि त त्यसै अब आकर्षित भएँ। त्योभन्दा पहिल्यैदेखि कसरी यो उत्पादन र उत्पादकत्वको कुरामा चाहिँ पब्लिकहरूलाई जोड्ने, उपभोक्ताहरूलाई जोड्ने भन्ने कुरामा अलिक बढी मेहनतै गरिरहेको थिएँ मैले, एग्रिकल्चरलाई लिएर विशेष गरी विषादी रहित ढङ्गले उत्पादन गर्ने जैविक मलहरू मार्फत र उत्पादन गरेका ती किसानहरूको वस्तुलाई चाहिँ उसले बजारको मूल्य आफ्नो हातमा पाउने उपाय के हुन सक्छ होला भनेर म पनि रन्थनिरहेको बेलामा रैथाने भेट भएको। अनि रैथाने टिम ठ्याक्कै यो बजारको कन्सेप्ट लिएर आउनुभयो र यहाँ म हेर्न आएँ। त्यस पछाडि हुटहुटी भयो, हामीले यो कहिले सुरु गर्ने होला भन्ने भयो। हामीलाई चाहिँ यहाँको जस्तो सहजता छैन, किनभने यतिको राम्रो एफोर्डेबल स्पेस छैन हाम्रोमा। अब जेन तेन सबैले आफ्नो व्यवसाय गरिरहेको हुन्छ यस्तो खालको क्याफेहरूमा पनि। अनि उसँगको कुराकानीको संवादको क्रम र स्पेसहरू हेर्दै जाँदा हामीलाई यत्तिको एफोर्डेबल स्पेस अझै पनि गाह्रो छ। त्यसमा हामीले चाहिँ नगरपालिकाको प्राङ्गणमै चोकमै यो सुरु गऱ्यौँ र यसले सुरुवातीमा धेरै राम्रो एउटा माइलेज गेन गर्दै गयो। सामान्य पूर्व राष्ट्रपतिज्यूले यो थाहा पाउनु भएर सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू हाम्रो नगरवासी नै हुनुहुन्छ, सामान्यज्यू हजुर जस्तै उहाँले आफैले हामीलाई चाहिँ त्यो बजारको विषयमा मैले थाहा पाएँ, मलाई एकचोटि आउनु छ भनेर हामीलाई बोलाउनु भयो। हेर्नु गरे चाहिँ केही छैन, तर गरेपछि आवाज चाहिँ पुग्दो रहेछ भन्ने फिल भयो र हामीले उहाँलाई एकपटक बजार अवलोकनको लागि समय मिलाएर लिएर आयौँ र बजारले एउटा क्रेज एउटा बन्दै गयो, डेभलप हुँदै गयो। तर अब नगरपालिकाको त्यो अगाडिको प्राङ्गण भुइँ बजारको लागि उपयुक्त हुँदैन थियो। हामीले केही समयको लागि भनेर सुरुवात गऱ्यौँ र अहिले अस्थायी रूपमा त्यो बजारलाई एकजना प्राइभेट सेक्टरको त्यहीँको हाम्रो चाहिँ उपभोक्ताले केही समय तपाईँहरूले यहाँ गर्न सक्नुहुन्छ भनेर बर्खाको बिचमा हामीलाई छत चाहिएको थियो, उहाँको चाहिँ सेड एउटा खाली नै थियो, अहिले हामीले त्यसमा चलाइरहेका छौँ, तर त्यो पनि पर्मानेन्ट होइन। अनि त्यसको अर्को विकल्पमा म चाहिँ आज पनि एउटा ठाउँ हेर्न जाँदैछु। अर्को विकल्प पर्मानेन्टली कहाँ के हुनसक्छ, अनि त्यो पर्मानेन्टली एउटा स्पेसै अब माइन्डले चाहिँ यही हो हाम्रो ठाउँ भन्ने कन्सेप्ट, त्यो किसानलाई पनि त्यो स्टल राख्ने हाम्रो साना घरेलु मजौला उत्पादनमा लागेका दिदीबहिनीहरूलाई पनि त्यो कन्सेप्चुअल कुराले नै हिट नगरुन्जेलसम्म उसले पनि बजारको चाहिँ बजारीकरण गर्ने कुरामा नै उसलाई लैजानै सकेन। त्यसैले पहिला हामी स्पेसको एउटा चाहिँ ठाउँ तय गर्दैछौँ र यति हुनको लागि पनि रैथाने ग्रुप यो टिमले बुढानीलकण्ठ नगरपालिकामा आउनु भएर सबै चिज चाहिँ निःशुल्क, कुनै पनि जिरो लेभलबाट होइन, उहाँहरूको कन्ट्रिब्युसन चाहिँ 100%, हामीले उहाँहरूलाई केही पनि कन्ट्रिब्युट गर्न नपर्ने त्यो ढङ्गले उहाँले हामीलाई यो प्रोत्साहन दिइरहनु भएको छ। र आज पनि रैथानेकै नाम राखेर हामीले बुढानीलकण्ठ स्थानीय रैथाने बजार भनेर यसरी नामाकरण गरेका छौँ। र हजुरहरूलाई अब यहाँ जस्तो चमक धमक एकदम यो खालको छैन, तर पनि हाम्रो त्यो लोकल मार्केट सबभन्दा बढी त्यहीँ उत्पादन भएका स्थानीय तरकारी चाहिँ असाध्यै राम्रो बिक्री भइरहेको छ। र अहिले भर्खरै हामीले इन्डस्ट्रियल घरेलु तथा लघु उद्यम त्यो महिलाहरू जसलाई नगरपालिकाले नै सिप दिएको थियो, एडभान्स तालिम दिएको थियो र उसले उद्यमी बन्ने लयमा हिँडिरहेको थियो।
ती साना साना उद्यमीहरूलाई पनि अहिले हामीले स्पेस दिएका छौँ। त्यसैले अहिले कृषि मात्रै छैन, अहिलेलाई चाहिँ चुरा पोते, जुत्ता चप्पल, ब्याग बनाउने कपडाहरू जसलाई चाहिँ नगरपालिकाले नै उद्यमी बनाएको हो, तिनलाई नै लक्षित गरेर हामीले ती 15 जना दिदीबहिनीहरूलाई लक्षित गरेर तपाईँहरू स्टल राख्नुहोस् भनेर उहाँहरूलाई त्यो सबै फ्रीमा त्यो स्टल दिएका छौँ र यसको विकल्पमा अर्को ठाउँहरू पनि हामीले हेरिरहेका छौँ। त्यसकारण यो चाहिँ यो सहरको अस्तव्यस्त जीवनशैलीलाई अनुशासित बनाउने, प्रोडक्सनमा लाग्नको लागि उत्प्रेरित गर्ने, रैथाने बाली उत्पादनको लागि कौशी खेती, करेसा खेतीमा पनि प्रमोसनल ढङ्गले यो कामले चाहिँ सबै व्यक्तित्वहरूलाई उत्प्रेरित पनि गर्ने र विशेष गरी शुद्ध खानाको लागि र स्वस्थ खानाको लागि पनि अभिप्रेरित गर्ने भएको हुनाले यो क्याम्पेन चाहिँ सहरमा विभिन्न ठाउँमा अति जरुरी छ र गाउँ गाउँमा पनि बिउ बिजन र त्यसको चाहिँ प्लान्टेसन गरेर सहर केन्द्रित बजार चाहिँ गाउँ गाउँका उत्पादनलाई सहर केन्द्रित बजारसँग जोड्ने कुरामा पनि यो टिमले अझ बढी बलियो काम गरोस् र हामीलाई ठाउँ ठाउँका उत्पादन, बिउ बिजन, बिरुवा, अन्न बाली पनि यता यो सहरमा चाहिँ आयात निर्यात हुन सक्ने म्यानेजरियल काम पनि यो टिमले गरिदियो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। मलाई यो अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
स्थानीय उत्पादन अरू पनि अरू उपभोग्य वस्तुहरू पनि, जस्तो भनौँ तपाईँको चुरा सागो अथवा त्यहाँ उत्पादन गरेको जुत्ता, मकहाँ एकदम राम्रो। यहाँ चाहिँ यहाँ अहिले यहाँ देख्नु भएको जुत्ता त नाम मात्रै त्यो जारा के के भन्ने हो, मेड इन चन्द्रगिरी हो त्यो सबै। यहाँ हामी कहाँ 1500 2500 छ, हजुर यहाँ बजारमा गयो भने 5000 6000 भनेको छ। उनीहरूले नै भन्छ, अब हाम्रो त त्यो छाप लगाइदियो भने त्यो छाप लगाइदियो भन्छ उनीहरू, होइन। त्यस कारणले यस्तो त्यस्तो छ। त्यस कारणले त्यो हिसाबले चाहिँ हामी गर्नको लागि जुन हाम्रो आज यो कार्यक्रम सञ्चालन भएको छ, यसप्रति म नगरपालिकालाई हार्दिक आभार व्यक्त गर्छु। हामीले पुँजी रकमी व्यवस्थापन, बजेट नै व्यवस्थापन गरेका छौँ। त्यो बजेट व्यवस्थापन कसरी सहकार्य गर्न सकिन्छ, हामी त यहाँ अस्ति भिरभिरी मण्डपमा भएको प्रदर्शनी स्थल लगायत अरू स्थलमा पनि पठाउँछौँ। अस्ति उहाँ नागार्जुन भएको पनि पठाएको थियौँ हामीले, त्यो के अरे के त्यो के भएको थियो त्यो भात बजारमा। र हामी चितवन, भरतपुर लगायत अरू ठाउँहरू पनि हामी पठाउँछौँ। यति भन्दै महामहिमज्यूले सम्झिनु भएकोमा पुनः एकपल्ट हार्दिक आभार व्यक्त, धन्यवाद।
अब म चाहिँ पशुपति देव पाण्डे, म चाहिँ उद्योग वाणिज्य महासङ्घको पनि केन्द्रीय सदस्य, नेपाल तयारी पोसाक उद्योग सङ्घको अध्यक्ष, अनि यस्तै यस्तै थुप्रै सानसाना व्यवसायहरू गरेर किसानकै छोरो, नुवाकोटमा जन्मेको किसानकै छोरो। म अडिराखेको देशमा मभन्दा अगाडिको पुस्ताले अडिन सक्छु कि भनेर कन्फ्युजनमा छन्। यो मैले विषय कहाँ जोड्न खोजेँ भने नवप्रबोधित युवाहरू कोही पनि देशमा बस्न नचाहने यति सम्भावना छ। यहाँ पशुपति पाण्डे बस्न सक्छ, किरण ढकाल बस्न सक्छ, श्याम तिमिल्सिना बस्न सक्छ भने अरू युवाहरू बस्न नसक्ने, प्रहलाद दाहाल यहीँ अडिन सक्छ भने युवाहरू अडिन नसक्ने के हो र? हामी त जम्मा 200-300 रुपियाँ मात्र लिएर, म त्यति उमेर त भएको छैन, 40 मात्रै हो, तैपनि उद्योग वाणिज्य महासङ्घको सबैभन्दा कान्छो सदस्य पनि मै हो। सबै एचिभमेन्ट यहीँ रहेछ, यहाँ अडिन सकिने रहेछ। त्यो चाहिँ यो रैथानेले चाहिँ त्यसलाई चाहिँ जोड्न खोजेको हो। त्यसमा मैले सानो साथ मात्र दिएको हो।
यो हाट बजारको अभ्यासलाई विस्तार गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ र यसमा महामहिमज्यूले जुन हामीलाई एउटा सद्भाव देखाउनु भयो, हामीलाई प्रोत्साहन गर्नुभयो, त्यसको लागि हौसला दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद उहाँलाई व्यक्त गर्न चाहन्छौँ। सँगै स्थानीय निकायको ठुलो हात हुँदो रहेछ। यहाँ यो हाट बजारमा सोलुखुम्बुदेखि, गुल्मीदेखि, रसुवादेखिका धेरै मेयर साहबहरूले आएर त्यहाँ उत्पादित वस्तुहरू पनि आफै स्वयं उभिएर बिक्री गर्नुभयो, जसले गर्दा त्यहाँ किसानहरूले उत्पादन गरेको वस्तुले पनि चाहिँ यहाँ मूल्य पाइराखेको छ अथवा बिक्री गर्ने स्थान प्राप्त गरिरहेको छ। यो अभ्यासले चाहिँ यो स्थानीय उत्पादनहरू सहज रूपमा, सरल रूपमा बिक्री गर्ने अवसर प्रदान गर्दो रहेछ भन्ने हामीले सिकेका छौँ र आगामी दिनमा यसलाई अगाडि बढाउन सकियो भने साँच्चै हिजो भनिएका हामीले भनिरहेको बजार, स्थानीय उत्पादनले बजार पाएन भन्ने कुरा चाहिँ यो चाहिँ अलिक समाधान हुँदो रहेछ। र सँगसँगै हाम्रो मौलिक सिप र ज्ञानमा आधारित हस्तकलाहरू छन् यहाँ देखिन्छ बजारमा, तिनले पनि चाहिँ यहाँ स्थान पाउने भएको हुनाले यो खालको अभ्यासलाई अगाडि बढाउनको लागि हामी सबै क्षेत्र सबै निकायसँग अपेक्षा गरेका छौँ। धन्यवाद।